हेलो दर्शक नमस्ते, welcome to new video. हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया र आशीर्वादले एकदम फिट एन्ड फाइन छु आजभोलि। अब चिसो चिसो मौसम पनि सुरु भइसक्यो होइन। अहिले चाहिँ साँझको 7 बजिसक्यो। अनि खानासाना खाएर मेरो फुर्सद चाहिँ यतिखेर हुन्छ। दिनभरि यताउता भाइलाई हेर्नुपर्छ फुर्सद भयो भने, अनि नत्र अलिअलि काम। बिहान सोत्तर सोर्न गएको थिएँ जङ्गलतिर, त्यसपछि दिनमा भाइसँग यताउता भुलिहालेँ। त्यसपछि काम कपडा सपडा धोएँ, खाना बनाएँ। अनि अहिले भर्खरै बेलुकाको 7 बजिसक्यो। अब चाहिँ मलाई फुर्सद भयो भनौँ होइन। त्यही भएर चाहिँ अब यतिखेर चाहिँ मेरोमा नेट चल्दैन। हजुरकोमा कस्तो समस्या छ त्यो चाहिँ मलाई थाहा भएन होइन। मेरोमा चाहिँ एकदम साँझ चाहिँ लगभग 6 बजीदेखि लगभग 10-9 बजीसम्म चाहिँ नेट नै चल्दैन क्या। यतिखेर चाहिँ टाइम हुने भनेको यतिखेर नै हो। त्यसपछि 10 बजेपछि त सुत्ने भइहाल्यो। अनि म चाहिँ 7 बजी नै सुतिहाल्छु प्रायः होइन। अहिले चाहिँ मैले भिडियो बनाऊँ कि भनेर मात्रै एउटा भिडियो चाहिँ बनाउन कस्तो हुन्छ, हजुरहरूको प्रतिक्रिया कस्तो आउँछ भनेर मात्रै बनाइदिन लागेको होइन। मैले चाहिँ हिजो चाहिँ भिडियो सामाजिक सञ्जालमा राखेको होइन। कुनै पनि सम्बन्ध ती सामाजिक सञ्जालमा फोटोको लागि भिडियोको लागि मात्र हुने रहेछन् कि वास्तवमा ती सम्बन्धहरूभित्र पनि के कति धेरै समस्याहरू हुँदो रहेछन्, तिनीहरूबिच पनि कति धेरै खटपट हुँदो रहेछ, चित्त दुखाइ हुँदो रहेछ होइन। अनि कसरी चिटिङ गर्दा रहेछन् भन्ने कुरा पनि भनेको थिएँ भने अब चाहिँ सम्बन्धहरूलाई चाहिँ सामाजिक सञ्जालमा ल्याउने कि नल्याउने त, किन ल्याउने, ल्यायो भने त्यसको असरहरू चाहिँ सम्बन्धमा कसरी पर्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्न चाहेँ। मेरो मनमा लागेको कुरा हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? यदि हरेक सम्बन्धलाई चाहिँ सामाजिक सञ्जालमा लिएर राख्नु, सबैलाई देखाउनु सही लाग्छ या गलत लाग्छ, हजुरहरूलाई आफ्नो आफ्नो विचारको कुरा हो, तर मलाई चाहिँ एकदम गलत लाग्छ होइन। हरेक सम्बन्धलाई चाहिँ हजुरहरूले चाहिँ सामाजिक सञ्जालमा देखाउन जरुरी छैन। मनदेखि आफ्नो मनदेखि सम्बन्धलाई निभाउनुहोस् होइन। अनि दुनियाँलाई देखाएर सामाजिक सञ्जालमा पुरा यस्तो छ, मेरो सम्बन्ध उस्तो छ भनेर भनिराख्नु पनि कसलाई प्रुफ देखाउनु छ र मेरो सम्बन्ध यस्तो छ उस्तो छ भनेर होइन। जति सम्बन्धहरू चाहिँ हजुरहरूले गोप्य राख्न सक्नुहुन्छ होइन, गोप्य राख्नु छैन। ती सम्बन्धहरूमा पनि कहिलेकाहीँ खटपट आउँछ, कहिलेकाहीँ हुन्छ नि आफ्नो परिवारमा चाहिँ म यस्तो मान्छेसँग चाहिँ यस्तो कुरा भइरहेको थियो भनेर चाहिँ होइन। कतिपय चाहिँ सानो सानो कुरा पनि सामाजिक सञ्जालमा ल्याएर पुरा छाछोल्ला बनाउने हुन्छ नि, त्यस्तो चाहिँ नगर्नु के साँच्चीकै। अनि त्यसले गर्दा चाहिँ हजुरलाई मात्र होइन, हजुरको वरिपरिको मान्छेलाई पनि एकदम धेरै असर गरिरहेको हुन्छ होइन। अनि त्यसपछि सामाजिक सञ्जालमा कतिपय नराम्रा सम्बन्धहरू पनि भाइरल भइदिरहेका हुन्छन् होइन। अनि विवाह नै गरेको छैन, बोयफ्रेन्डको गर्लफ्रेन्डको फोटाहरू चाहिँ अपलोड गर्ने, अनि त्यसपछि हुन्छ नि चिन्दै नचिनेको एकचोटि चिनेको हेलो हाई गरेको भरमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ फोटोहरू विस गरिदिने, पुरै हुन्छ नि बर्थडेहरू विस गरिदिने, एनिभर्सरी थियो एकचोटि चिया कफी खाएकै भरमा तपाईँले अर्काको फोटो लिएर होइन, चिन्दै नचिने, चिन्दै भन्नाले चिनेको भए पनि यो चाहिँ मेरो मान्छे हो है, यसको बारेमा चाहिँ म खुलेर बोल्न सक्छु, यसलाई पऱ्यो भने मैले गर्छु भन्ने लाग्छ भने हजुरहरूले जे गर्दा पनि भयो, देखाउन पनि मिल्यो होइन। तर सानो सानो सम्बन्धहरू एकचोटि त्यो चिया कफी खाएकै भरमा पुरै त्यो सामाजिक सञ्जालमा फोटोसोटो राख्ने त्यो काम चाहिँ बन्द गरिदिनुहोस्। प्रायः म केटी मान्छेहरूको चाहिँ देख्छु कि केटा मान्छेहरूले चाहिँ अब हुन्छ नि खासै वास्ता गर्दैनन् कि केटा मान्छेहरूले चाहिँ अब कोही कोही केटा मान्छे त भन्नाले अब सामाजिक सञ्जालमा बढी सक्रिय हुन्छन्, तिनीहरूले त गर्ने भइहाले। अनि प्रायः चाहिँ केटा मान्छेहरूले चाहिँ अब त्यो बर्थडेहरू, एनिभर्सरी डेहरू यताउता होइन, कोही नचिनेको यताउता केटा उसको मान्छेहरूको चाहिँ फोटोहरू सेयर गर्ने अनि विसहरू गर्ने चाहिँ गर्दैनन्। केटी मान्छेहरू चाहिँ एकचोटि चिया कफी खाएकै भरमा होइन, जसको पनि हुन्छ नि बर्थडे प्रत्येक दिन एउटा एउटा बर्थडे विस गरिरहेको हुन्छ कि कोही कोही केटी मान्छेहरू। मैले चाहिँ अचम्म लाग्छ कि चिन्दै नचिनेको, देख्दै नदेखेको। कतिपय त सामाजिक सञ्जालमा कुरा भएकै भरमा पनि विस गरिदिरहेको हुन्छ कि होइन। चिन्दै त्यो कोही मान्छे चाहिँ राम्रो पोजिसनमा छ भने झन् त्यसलाई चाहिँ एकदम दुरुपयोग गरिरहेको हुन्छन् होइन। तिमी चाहिँ विस गरिदियो, यो गरिदियो, त्यो गरिदियो भनेर चाहिँ खुसी हुनु पर्दैन क्या। तिम्रो त्यो प्रोफेसनल लाइफलाई चाहिँ यता मान्छेहरूले चाहिँ युज गरिरहेको हुन्छन् कि यो मेरो मान्छे हो, यस्तो हो, उस्तो हो भनेर अरूलाई गफ दिनु पनि सक्छन् होइन। त्यही भएर आफ्नो केही प्राइभेट पनि राख्नुपर्छ होइन। केटी मान्छेले घरको ठुलो मान्छेले चाहिँ सामाजिक सञ्जालमा चाहिँ पुरै फोटोहरू वा केटा मान्छे होस् केटी मान्छे होस् होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच यसरी फोटोहरू राखिरहेको हुन्छ भने त्यहाँ पछाडिको भाइ बहिनीहरूले पनि त हेरिरहेको हुन्छन् नि तिमीहरूलाई। सामाजिक सञ्जाल तिमीले मात्रै चलाउने होइन नि त, सबैले चलाइरहेको हुन्छ। बहिनी भाइ बहिनी वा जो पनि हुनुहुन्छ मैले भन्न चाहेँ होइन, अरूले पनि अब तिमीबाट चाहिँ पछाडिको भाइ बहिनीले के सिक्ने त? त्यस्तै फोटो राख्ने, दुनियाँसँग बोल्ने कुरा त सिकाउनु भएन नि त तिमीले होइन। कतिपय चाहिँ घरको अग्रज दाइ दिदीहरूले चाहिँ अब फोटोहरू चाहिँ राख्ने अनि यताउता जहाँ पायो वहीँ बोलिदिने, कुरा गर्ने, मस्किने जिस्किने गरिरहेको हुन्छ नि त। अनि त्यस पछाडि त्यो घरको बहिनीले अनि भाइले अनि त्यसपछि त्यो सामाजिक सञ्जालमा देखाएपछि त झन् जसले पनि देखिहाल्छ होइन। के सिक्ने त? त्यो साँच्चीकै त्यस्तै हुन्छ त कि पनि भन्ने लाग्छ नि त उनीहरूलाई पनि। ओहो एकदम रमाइलो हुँदो रहेछ, गर्लफ्रेन्ड बनायो भने, बोयफ्रेन्ड बनायो भने जतिखेर पनि बोल्न पाइँदो रहेछ, घुम्न जान पाइँदो रहेछ अनि भन्ने सोच्छन् होला नि त। त्यही भएर चाहिँ उनीहरूले त्यो देखासिकी गर्छन् क्या, त्यसको देखासिकी गरेर होइन अगाडि नै भागिदिन्छन् बहिनीहरू, अगाडि नै भाइले भेट्याइहाल्छ होइन। तिमी चुप्प लागेर अनि त्यही फोनमै जिस्केर बसिराख है, मैले भनिदिएको छु होइन। तिमी चाहिँ कुरा गर, सीमित ठाउँमा कुरा गर होइन। अनि त्यो सबलाई देखाइराख्नु पर्दैन। तिमीले आफ्नो सम्बन्धलाई चाहिँ अगाडि बढाऊ जसरी भए पनि राम्रो तरिकाले होइन। दुनियाँलाई चाहिँ देखाएर केही पनि काम छैन होइन। सामाजिक सञ्जालमा चाहिँ हरेक सम्बन्धलाई चाहिँ प्रष्ट रूपमा चाहिँ तिम्रो फोटो एक दिन राखेर भोलि अर्को कसैको पनि त फोटो राख्न सक्छ। सामाजिक सञ्जालमा फोटो राखेकै भरमा जिन्दगी त तिमीसँग बिताउँदैन नि त बहिनी अनि भाइ होइन। तिमीले चाहिँ विचार गर होइन, आफ्नो सम्बन्धलाई चाहिँ कति प्राइभेट राख्ने, कतिजना मान्छेहरू कति हुन्छ नि क्राइटेरिया हुन्छ नि त, कतिजना मान्छे बिच राख्ने, दुनियाँलाई चाहिँ देखाइराख्नु पर्दैन होइन। जति सक्नुहुन्छ त्यति गोप्य राख्नुहोस् होइन आफ्नो सम्बन्धहरूलाई। मेरो मोबाइल पनि के भइरहेको छ होइन। त्यसपछि तिमीले चाहिँ त्यो सामाजिक सञ्जालमा राख्यौ त्यो ठिकै छ होइन, तर तिम्रो नेगेटिभ कुराहरू, कति नेगेटिभ कुराहरू अरू मान्छेलाई थाहा हुन्छ, पोजिटिभ कुराहरू थाहा हुन्छ। यताको कुरा उता लगाइदिने, उताको कुरा यता लगाइदिने हुनाले पनि तिम्रो सम्बन्ध बिग्रिन सक्छ क्या। अरूको कारणले तिम्रो सम्बन्ध बिग्रिन सक्छ। सधैँ एउटै हुँदैन मन, त्यो मान्छे त यस्तो रहेछ उस्तो रहेछ भनेर अरू मान्छेदेखि तिमीले सुन्यौ भने पनि त्यसलाई छोड्न सक्छौ नि त। त्यही भएर आफ्नो समस्या आफैभित्र राख, आफैले सुल्झाऊ होइन, आफैले समस्या पनि होइन त्यो होइन। अनि तिमीलाई चाहिँ गलत प्रयोग गरेको थाहा भयो भने आफ्नो परिवारमा कुरा गर, यस्तो आफ्नो साथीहरूबिच कुरा गर होइन। सामाजिक सञ्जालमा चाहिँ फलानाले मलाई यस्तो भन्यो यस्तो भन्यो भन्दै स्टोरीहरू राख्ने होइन, स्याड भिडियोहरू बनाउने यताउता हुन्छ नि, त्यो धेरै नखरा गर्नु पर्दैन बहिनीहरू होइन। मेरो चाहिँ सन्देश यही हो। अब नेक्स्ट भिडियोमा चाहिँ अर्को कुनै कुरा गरौँला होइन। हजुरहरूलाई चाहिँ मेरो कुरा कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला। हजुरहरूको सम्बन्ध कस्तो छ, हजुरहरूले पनि सामाजिक सञ्जालमा पुरा भाइरल हुनुभएको छ कि या प्राइभेट राख्नुभएको छ कि कस्तो छ, सबैजनाले आफ्नो आफ्नो मेरो कुरा यदि अन्तिमसम्म सुन्नुभएको छ भने हजुरको मनमा के आइरहेको छ मैले यति कुरा गर्दाखेरि होइन, जे आउँछ त्यही कमेन्ट गर्नुहोला होइन। म एकदम हजुरहरूप्रति एकदम आभारी हुनेछु, एकदम खुसी लाग्नेछ मलाई हजुरहरूको कमेन्ट पढ्न, मलाई एकदम खुसी लाग्नेछ साँच्चीकै कसम चाहिँ। खासै कमेन्टहरू त आएको हुँदैन तर पनि ओके बाई।